Hello guys, welcome back to my YouTube channel Renuka Rai. फेरि पनि आज मैले एकजना भिडियो स्टार्ट गरिसकेको छु, हेर्दै गर्नुहोला साथीहरू। के गर्नुभएको? यहाँ कटो पनि नलाई बसिरहेछ गाइज। म चाहिँ गाइस सब्जी पकाउँदैछु, एकदमै भोक लागिराखेको छ। हिजो गोल हेर्नुले गर्दाखेरि छिट्टो खाना खाएर बस्यौँ। अनि यहाँ चाहिँ मैले चिकन र आलु पकाएको छु खाने। धनियाँ काटिरहेको छु। यस्तो घाम लागिराखेको छ आज। आज चाहिँ म यसो परतिर लान्छु मेरो छोरालाई खेलाउन भुलाउन। कस्तो झरेछ जुत्ता, यसरी पो सुक्छ कि के, यसरी पो सुक्छ होला। यो चाहिँ मेरो किचन पुछ्ने टालो हो। ओरी नगर न छोरा। मैले चाहिँ गाई यहाँ मेसिनमा कपडा राखेको छु। घाम लागेको बेलामा धोएर अब सुकाउने गाई। अब चाहिँ हामी खाना खानु लागेको गाइस। यहाँ मेरो आलु र चिकनको तरकारी, यो रहेछ मेरो खाना। जो चाहिँ मलाई एकदमै भोक लागिरहेछ। यो नै हामी डल्लेको। सो गाइज, अब चाहिँ हामीले माम खायौँ है त। लुटुक्कै भएछ मेरो तरकारी। मासुमा एउटा हड्डी छैन, मलाई कस्तो खल्लो लागिरहेछ। गाइज, हामी चाहिँ तलतिर निस्केको छोरालाई लिएर। मेरो छोरा चाहिँ यहाँ स्याउ देखेर यहाँ घुस्दैछ। वाउ भन त, कसरी गर्छ वाउ? वाउ मेरो छोरा नि। अब हामी पनि जाने नि त नि अब। हजुर, वाउ भन फेरि। उता स्याउहरू छ कि गाइज, त्यही भएर मेरो छोरा चाहिँ दिँदा चाहिँ खाँदैन, टोक्दै फाल्छ। पलि पलि दिएको अनि खाँदैन भनेर हामी खासै ल्याइदिँदैनौँ न। अनि यसरी बाटोमा देख्दाखेरि चाहिँ वा भन्छ नि मेरो छोराले, कस्तो छ। कहाँ जानुभएको अरे तपाईँ? उता। यस्तो घाम लागिरहेछ गाइस आज चाहिँ। आज हिजो पनि लागेको थियो। अनि म चाहिँ सधैँ घरमा बस्दा बस्दा बोर भएर यसरी निस्केको गाइस। कस्तो गर्मी भयो। हिँड न, अस्तिको भटमासहरू यस्तो भइसकेछ, पाकेछ मजाले।
साह्रो लटरम फलेको नि। तिमी छेउ आउँदा, तिमी छेउ आउँदा। यहाँ चाहिँ काम गर्नु हुँदो रहेछ, भटमास टिप्नु हुँदो रहेछ। सबै धान काट्ने भएछ गाइज। अस्ति चाहिँ यहाँ लामो लामो थियो धानहरू, काट्नु भएछ। हजुर। अब छोरा हिँड, गर्मी भयो मलाई। सानो हिँड्नु छोरा हिँड्नु, उपर गाडी आउँदैछ है। साने हिँड। ए काले, ए काले। को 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 को? म अगाडि हिँडेको हेर रिसेको। के हो? ए यहाँ नछोड्न, यहाँ हातमा ला कालो लाग्यो, लुगा भरि लाग्यो। छि। हजुर यता हेरिदिनु न। त्यता होइन नि त छोरा, यता आउनु। यहाँ हामी चाहिँ गाई फार्मको छेउमा आइपुग्यौँ गाई। अस्ति पनि आएको थियौँ। त्यता नजाने आज, ल उता उता जाने। ऊ पर हेर्नु गाडी आयो गाडी। वा यहाँ चाहिँ अस्ति ट्याप्पै धानहरू थियो, काटेकै थिएन, अहिले सबै काटेर पनि निकालिसक्नु भएछ गाइज। अनि यो पनि गाई फार्म हो र ऊ तलको पनि गाई फार्म रहेछ, हल्का देखिन्छ। यहाँ पनि अस्ति धानै थियो, यो पनि सबै काट्नु भएको रहेछ। हामी चाहिँ यता अस्ति पनि आएको थियौँ। छोरा खुसी भइरहेछ, खुसी भइरहेछ। आज त म दह्रो घुमाएर लान्छु मेरो बेटुवालाई। बेटुवा यस्तो गाउँ साइडमा त हराइँदैन होला भनेको। यहाँ चाहिँ अस्ति ट्र्याक्टरहरू धेरै थियो, अहिले चाहिँ छैन रहेछ। अनि के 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 रोप्नु भएको रहेछ पर, बिरुवाहरू जस्तो छ। मेरो साने उता हिँड्न साने। आउँदा म त लज्जैछु। जाउँ न, उहाँ पर बस्ने ठाउँ छ भने त्यहाँ गएर बस्नु पऱ्यो। आँखामै घाम पऱ्यो। यहाँ अहिले साइकल सुलुलु आउँछ छोरा, छिटो आऊ है। आयो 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 आयो। उसलाई झन् कति गर्मी भयो होला, जुत्ता म चलाइदिरहेको छु, चप्पल लाएर हिँडिरहेको छु, नवीनको चप्पल।
मुन्टुले। यो नि हौ, यो बारीहरू धानहरू कस्तो हिलो हिलोमा काट्नु भएछ। बिजोग छ नि हौ काम गर्नेहरूको पनि। यता हेर, पोज गर त एकचोटि। छ्या, त्यस्तो त होइन। ए साइकल साइकल आयो, साइकल आयो। साइकलको साइडमा हिँड्यो भने त अहिले मार्छ त छोरा हामीलाई त। ए उठ, टेक न, खुट्टा टेक न। लु गलेछ मेरो छोरा, गल्यो। ए आइ आइ, यता हेर। घोच्छ है छोरा त्यो उसले काँडोले। यता आउनु, त्यता होइन। उसलाई कति त्यहाँ जानु मन परेको नि। हजुर, एउटा टिप, एउटा भटमास टिप। यो यहाँ छ हौ, बोकेर जाउँ। भागौँ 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 भागौँ। हामी चाहिँ यता ओह्रो आएर बसिरहेछौँ गाइज। यहाँ पनि यस्तो छ, यो सोलरै सोलर राखेको छ यता पनि। यहाँ रहेछ दुईवटा बस्ने ठाउँ, अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। मेरो पुथुरे पुथुरे, ए लड्छ हौ छोरा, लड्छ भाइ, पछाडि लड्छ भने झन्। यहाँ पनि यस्तो छ। हजुर, यहाँ एउटा सानो घर जस्तो रहेछ। सबै धानबारी रहेछ गाइस। ऊ परको सेतो चाहिँ गाई फार्म रहेछ, गाईहरू देखिरहेछ। यस्तै छ। हिँड। यता आउनु। यो चाहिँ एउटा कुवा जस्तो रहेछ, के हो यो? ओ फेरि सर्प, यहाँ पनि सर्प छ फेरि। ए दाइजी नानी, मैले यो साइडमा हिँड्दाखेरि दुईवटा सर्प देखिसक्यो। थुक्कै अघि भागेछ नि हौ, भिडियो गर्नु थियो। छोरा ल्याउनु गएको ढङ्ग सर्प भागेछ यहाँनिर, पहेँलो खालको सर्प थियो क्या। अन्त के साह्रो सर्प हुने देश रहेछ हौ यो। छि, यहाँ सर्प थियो छोरा, कस्तो जिउ सिरिङ्गै भयो। ऊ यहाँ गएछ, ऊ यहाँ। यहाँ देख्नुभयो गाइस, यहाँ छ क्या। कति छिटो यता आएछ हौ, अचम्म लाग्यो म त। उहे, कस्तो लामो जेब्रो निकालेको, तिलिलिलिली कालो न कालो। ए बाफ्रे, नगर्ने सर्प छ भनेको।
देख्नुभयो कि भएन, यहाँनिर चाहिँ यस्तो सर्प छ गाइस। उयो पुच्छर चाहिँ देखिरहेछ, अगाडि चाहिँ त्यो झ्यासले छेलेर ऊ अलिक पर सर्यो। ओ my God, कति लामो। फेरि यहाँ पर एउटा मान्छे आउँदै हुनुहुन्छ, ऊ पर गयो, जाँदैछ, गयो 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 गयो, ऊ पर सर जाँदैछ है गाइस। ए गलै फर्केर आउँदैछ। मेरो छोरा डराइरहेछ यहाँनिर। यो पुच्छर कति लामो छ है। देख्यौ छोरा, देख्यौ? हो, उसले पनि देखेछ। ऊ पर गयो, उसकै बस्ने ठाउँमा जाँदैछ। अघि त्यहीँ थियो क्या मैले देखेको। गाई चाहिँ गयो उसको बस्ने ठाउँमा। अघि त्यहीँ थियो, मैले छोरा यता ल्याउनु आउँदाखेरि चाहिँ यता सरेर आएछ क्या। ल यता गयो है, गयो उसको बस्ने ठाउँमा गयो। के थियो छोरा, के थियो त्यहाँनिर? हो त्यहाँ। छैया अहिले त छैया भन, छैया छैया। के के चाहिँ देखिन्छ हौ यो देशमा त। नाइ है नाइ है भन। अब हामी यहाँ पर एकछिन पुगेर आउँला। त्यही भएर छेउछेउमा नहिँड भनेको क्या छोरा। तिमी अघि छेउछेउतिर पुगेको थियौ नि, हो त्यस्तो किरी भेटिन्छ हो, देख्यौ? हो त्यो नजाने ल, छेउछेउमा अब नजाने है। सबै घर चिम्टी पनि सुकेको सुकेको छ, सानो मुठा भएर। ल यता हेरिदेऊ, यहाँ मोबाइलमा हेरिदेऊ, के थियो नानी? सर्प उही नि, उही के हो त्यो? त्यस्तै भए अब घर जानुपर्छ। टनेलहरू रहेछ। ए गली छोरा, बोक्नै सकिँदैन, मान्छे भने सानै छ। अब यहाँ पनि छ सर्प, अब यहाँ पनि छ सर्प। लु यहाँ पनि छ गाइस, ऊ सानोबाट ऊ गयो पर। कहाँ गयो, कति छिटो गयो, कति छिटो पर गयो। यहाँ चाहिँ कालो खालको थियो क्या। राम राम राम, सर्प खोज्न आएको जस्तो मात्रै भयो त। सर्प पो छ कि छ कि जस्तो लाग्छ, जता हेर्ने त्यतै। यहाँ टनेलहरू रहेछ गाइस। यस्तो यहाँ बाँझो बारी रहेछ। यस्तो छ। अब हामी चाहिँ घर फर्किन्छौँ गाइस। अब हामी यहाँ नबस्ने। हजुर सर्प नि के थियो अरे छोरा? सर्पा ए छ है पुग्छ। डर लाग्यो, डर लाग्यो मलाई। सुटुनी रोप्नु भएको थिएछ। यस्तोमा काम गर्नेहरूलाई झन् कति गाह्रो हुन्छ होला नि सर्पहरूले। के गर्नु, मेरो छोरा पनि अझै मात्र हिँड्दैछ, डराएछ। यो चाहिँ भट्टासमै यता पनि हुनसक्छ है छोरा, यस्तै छेउतिर त हुँदो रहेछ नि त। भटमासै भटमास छ, यहाँ टनेल छ, के छ त्यहाँ चाहिँ खै थाहा भएन। यस्तो छ गाइस। अब हामी चाहिँ घर जाने, डर लाग्यो।
सर्प हेर्न आएको जस्तो मात्रै भयो। छु हावाले हान्यो अहिले चाहिँ। अब यता आऊ छोरा, अब हामी चाहिँ घर जाउँ ल, डर लाग्यो। गाइस मेरो छोरा डरायो, यता हेर। उही उही। अब यस्तोमा नजाने ल, अघि यता आउँदा कुद्दै थियो नि मेरो पुठुरे केटा। हजुर उही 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 उही। के थियो छोरा? सर्प थियो? अँ हो, त्यहाँ पनि हुन्छ नि। होइन उता घर जाउँ, घर जाउँ, भागौँ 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 भागौँ। हजुर। उही उही उही। ल सर्पै हेर्नु मन लागिरहेछ अझै पनि। कुनामा लुक्यो नि त छोरा, अब देखिँदैन। किन? अब घर जाउँ नि। ल गाइस अब चाहिँ हामी घर जान्छौँ। म त छोरालाई अब च्याप्पै पक्रेर बोकेर लान्छु। सो हेर्दै गर्नुहोला मेरो भिडियो। घर गएर भेटौँ है त। छोरालाई भोक पनि लाग्ने टाइम भयो। अब गएर म अन्डाहरू उसिनेर दिन्छु मेरो छोरालाई, बिस्कुटहरू दिन्छु। लु बाई बाई भन्दै एकछिन। गल्यो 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 अरे हौ। साइकल हो हेर लु भयो भयो, जाउँ लु, उठ लु, बुइया गर्छु म। तिर्खा लाग्यो, कस्तो धेरै तिर्खा लाग्यो। गाइस हामी चाहिँ घर आएर पनि मैले चाहिँ बाबुलाई सुताइसकेँ र चिया पकाएर खाँदैछु। बाबु चाहिँ हिँडेर हिँडेर थाकेछ, त्यही भएर सुतिरहेछ। त्यही भएर म पनि सानो स्वरले बोलिरहेको छु क्या। पिरो। गाइस मैले चाहिँ सुटुनी उसिनेको थिएँ, अब उनी खान्छु। अनि एउटा चाहिँ साह्रै ठुलो भएर फेरि मैले यहाँ माथि पकाउँदैछु, त्यो चाहिँ पाक्दैन होला भनेर क्या। म सुटुनी खान्छु। चिया पनि छ मेरो चाहिँ, त्यो लङ हो कि मरिचहरू लगाएको थिएँ, पिरो भयो, घाँटी नै पोल्यो। गाइस मेरो बेबी पनि उठिसक्नुभयो, बिस्कुट खाँदैछ। यहाँ बस भएन, यसो गर न, यसो गर्ने होइन, किन?
यही हो अन्डा रुन खोज्ने ए गर्ने। अन्डा पाक पाक गर्दैछु ल पर। अब मेरो छोरालाई म अन्डा दिन्छु। गाइज, हेर्दै गर्नु होला हाम्रो भिडियो। अब म चाहिँ छोरालाई खाजा दिन्छु।